नेपाली भूमि सुस्तामा भारतीय एसएसबीको टोली घुस्यो, तटबन्ध निर्माण नगर्न नेपालीलाई चेतावनी। बालेनको अभिव्यक्तिपछि भारतले दादागिरी देखाएको स्थानीयको गुनासो। नवलपरासी पश्चिमको सुस्ता स्थित नारायणी नदीमा नयाँ तटबन्ध निर्माण भइरहेको छ। नारायणीको कटान र डुबानको उच्च जोखिममा रहेको सुस्तालाई जोगाउन करिब 14 करोड रुपियाँ लागतमा नारायणी नदी किनारमा तटबन्ध निर्माण भइरहेको हो। तर आइतबार साँझ भारतीय सशस्त्र सीमाबल एसएसबी सुस्तामा प्रवेश गरेको छ। एसएसबीको टोलीले तटबन्धको काम तत्काल रोक्न नेपालीहरूलाई चेतावनी दिएको छ। नेपाली भूमिमा प्रवेश गरेको एसएसबीको टोलीले सुस्ता गाउँपालिका 5 मा नयाँ तटबन्ध निर्माणको काम अघि नबढाउन भनेपछि काम पनि रोकिएको छ। नारायणी नदीमा बर्खायाममा आउने भीषण बाढीका कारण सुस्ता क्षेत्र वर्षौंदेखि डुबान र कटानको उच्च जोखिममा रहँदै आएको छ। बर्खाको समयमा नारायणी नदीको बहाव सुस्ता गाउँतर्फ मोडिएर हुने ठूलो धनजनको क्षति र कटानलाई रोक्न नदीले धार परिवर्तन गरेर नेपाली भूमि कटान गर्दै लैजाने जोखिमलाई न्यूनीकरण गरी सीमा क्षेत्रको नेपाली भूभाग सुरक्षित राख्नका लागि नयाँ तटबन्धको काम भइरहेको हो। तर अचानक नेपाली भूमि सुस्तामा भारतीय एसएसबीको टोली घुसेर दादागिरी देखाएको हो। नेपालका प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा सम्बोधनका क्रममा नेपालले पनि केही ठाउँमा भारतीय भूमि मिचेको बताएका थिए। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिपछि सुस्तामा एसएसबीको टोली प्रवेश गरेको स्थानीयले दावी गरेका छन्। नेपाली भूभागमै नयाँ ठेक्का अन्तर्गत तटबन्ध निर्माण गर्ने विषयमा भारतीय पक्षले दादागिरी देखाउनु कुनै पनि हालतमा सही नहुने नेपालीहरूले बताएका छन्। आखिर भारतले किन यसरी दादागिरी देखाइरहेको छ? यसबारेमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।